सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, साथै आजको यस दैनिक उपासना सुनेर बस्नुहुने तपाईँ सम्पूर्णलाई यो बिहानै ख्रिस्टी अभिवादन साथै जय मसीह भन्न चाहन्छु। साथीहरू, आज हामी घमण्ड र अभिमान नगरौँ भन्ने विषयवस्तुहरूमा आधारित भएर थोरै छलफल गर्नेछौँ। घमण्ड आफैमा यति डरलाग्दो र घातक हुन्छ कि जसले जस्तोसुकै बलियो र शक्तिशाली व्यक्तिलाई पनि पछार्न सक्छ र उसको पतन गराउन सक्छ। खासमा आफैलाई सर्वेसर्वा ठान्ने, अरूलाई नगन्ने, आफू र आफ्नो मात्र राम्रो वा उत्तम, अरूलाई तुच्छ र रद्दी ठानी सेखी गर्ने, मातिर हिँड्ने व्यवहार तथा प्रवृत्तिलाई घमण्ड भनिन्छ। यसलाई अर्को भाषामा अहंकार पनि भन्न सकिन्छ। घमण्ड र अहंकार भनेको जस्तोसुकै दुर्गुण नहोस्, जसले कहिल्यै भलो गर्दैन। जतिसुकै धनी र शक्तिशाली भए पनि एक दिन उसले आफ्नो मूल्य चुकाउनै पर्छ। तर पनि यो मानवीय स्वभाव हो। मानिस बाहेक अरू प्राणीले घमण्ड गर्दैन, जसमा शैतानले त्यो स्वभाव हालिदिएको हुन्छ। तर मानिसमा शैतानको स्वभाव होइन, परमेश्वरको स्वभाव हुनुपर्छ। नत्र एक तपाईमा रहेको घमण्ड र अहंकारले तपाईलाई खसालिदिन्छ र नाश गरिदिन्छ। जसमा हामी पाउन सक्छौँ यशैया 14 अध्यायको 12 पददेखि 15 पदसम्म हामी त्यहाँनिर देख्न सक्छौँ, जहाँ बेबिलोनको राजालाई इङ्गित गरेर यहाँनिर यशैयाले लेखेको यह वचन हामी देख्न सक्छौँ। यहाँ लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफैलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म, खाडलको तल्लो गहिराईसम्म होच्याइस्। यहाँनिर हामी तीन चारवटा कुराहरू हामी विशेष गरी देख्न सक्छौँ। यहाँनिर बेबिलोनको राजामा विशेष गरेर शैतानले त्यो स्वभाव हालिदिएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ, जसले गर्दाखेरि बेबिलोनको राजाले आफूलाई सबैभन्दा सर्वेसर्वा ठानेछ। यति मात्र नभएर उसले आफूलाई परमेश्वर जत्तिकै मानेको छ। उसले अरू जातिहरूलाई केही जस्तो पनि ठानेको छैन, सबैलाई होच्याउने काम मात्र उसले गरेको छ। अनि उसले भनेको छ, म चाहिँ ताराहरूभन्दा पनि माथि मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा र सभासदको पर्वतमा ऊ आफूलाई विराजमान गराउन चाहन्थ्यो। तर म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, जसमा जुन कुराहरू उसले आफ्नो एउटा अहंकारका साथ उसले घमण्ड गरेको छ अनि आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने एउटा संकल्पमा ऊ लागेको छ। तर यहाँनिर उसको घमण्ड खसालिएको छ। उसको घमण्ड यहाँ चाहिँ खसालिएको छ। कहाँसम्म? चिहानसम्म। चिहानसम्म उसको घमण्ड खसालिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ प्रियहरू। त्यसैले यहाँनिर हामी देख्न सक्छौँ कि उसको घमण्डको कारणले गर्दाखेरि र उसको अभिमानको कारणले गर्दाखेरि ऊ पतन भएको कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। ताकि हितोपदेशको पुस्तकमा हामी 16 अध्यायको 18 पदमा हामी देख्न सक्छौँ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। साँच्चै नै कोही मानिस, व्यक्ति, राजा, महाराजा, जोसुकै भए पनि हामीमा आफैमा एउटा घमण्ड गर्नु र अहङ्कार गर्नु चाहिँ आफैमा एउटा डरलाग्दो कुरा हो। र हामीले ती घमण्डी आत्माहरूलाई हामीमा आउन नदिनको निम्ति चाहिँ हामीले प्रभुसँग हामी नम्र भएर हामी प्रार्थना गर्नुपर्छ र ती प्रार्थनाले गर्दाखेरि हामीमा ती घमण्डी आत्माहरूलाई प्रभुले हाम्रो हृदयमा, हाम्रो जीवनमा आउन दिनुहुने छैन। हस् त, धन्यवाद। परमेश्वरले वचन अनि यो आजको यस उपासना सुनाइमा तपाईँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद।